नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। नेपालमा पर्यटनको सम्भावना पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी अर्को अध्यायमा आइपुगेका छौँ। यस अध्यायको शीर्षक रहेको छ आरोग्य पर्यटनको विकास तथा नवयुग निर्माणका नमूनाहरू। यस शीर्षक अन्तर्गत यो पाठमा पूर्वी एसियाका तथा दक्षिण पूर्वी एसियाका केही मुलुकहरूको आरोग्यताका गतिविधिहरूमा गरेका विकास निर्माणका तथा सुधारका कार्यहरूलाई समावेश गर्ने प्रयास गरिएको छ। सर्वप्रथम छिमेकी राष्ट्र चीनको आरोग्यता गतिविधिहरू तथा आरोग्य पर्यटन सम्बन्धमा विकास तथा प्रवर्धन अथवा नवयुग निर्माणका गतिविधिहरूलाई आफूले नजिकबाट निहालेको वृत्तान्त लेखिकाले यस प्रकारले लेख्नु भएको छ, थोरै आत्मपरक शैलीमा। त्यसपछि हामी आरोग्य गतिविधिहरूको विकासका नमुनाका अरू केही उदाहरणहरू पनि समावेश गर्नेछौँ। यस पाठको प्रमुख विषय रहेको छ स्वस्थ तथा आरोग्य मानिस, समृद्ध समाज, नवयुग निर्माण, सुविधायुक्त पार्कहरू। यसैको सेरोफेरोमा यो आलेख तयार गरिएको छ। हामी विषय प्रवेश गरौँ थोरै पृष्ठभूमिका साथमा। परराष्ट्र मन्त्रालय अन्तर्गत नेपाली राजदूतावासमा सेवा प्रदान गर्ने क्रममा सन् 2016 देखि 2019सम्म चीनको बेजिङ अथवा राजधानीमा सेवा प्रदान गर्ने अवसर प्राप्त भयो। झन्डै 3.5 वर्षको बसाई अवधिमा संसारलाई चकित पार्दै आएका चीनका आर्थिक विकास, प्राविधिक विकास र सामाजिक तथा सांस्कृतिक विकासका विभिन्न नमुनाहरू हेर्न तथा अवलोकन गर्न र अनुभव सङ्घाल्न स्रोत, साधन र समयले भ्याएसम्म चीनका केही प्रान्तका विभिन्न ग्रामीण क्षेत्र, सहर उन्मुख ग्रामीण क्षेत्र र विकसित सहरहरूको भ्रमण गर्यौं र चीनले राष्ट्र निर्माण तथा राष्ट्रको समग्र विकासका लागि अवलम्बन गरेका विभिन्न विकासका नमुनाहरूको अनुभव सङ्घाल्ने अमूल्य अवसर मिल्यो। आफू ग्रामीण महिला सशक्तिकरण तथा ग्रामीण विकासको विद्यार्थी भएकोले मेरो रोजाइहरू ग्रामीण क्षेत्र नै हुने गर्दथ्यो, जहाँ पर्यटकीय गतिविधिहरू धेरै हुने गर्दथे र त्यसमा पनि आरोग्य पर्यटनका गतिविधिहरू अत्यन्तै धेरै भएको पाइयो, किनकि चीनले आरोग्य पर्यटनका गतिविधिहरूलाई विगत केही दशकदेखि एकदमै धेरै प्राथमिकतामा राखेको छ। ग्रामीण क्षेत्रमा, सहर उन्मुख ग्रामीण क्षेत्रमा पनि र सहरमा पनि र एकदमै मेटा सिटीमा पनि आरोग्यताका गतिविधिहरूलाई तीव्र गतिमा बढाउँदै लगिरहेको छ, किनकि चाइना सबैभन्दा बढी जनसङ्ख्या भएको देश हो, जहाँ एकदमै अस्वस्थताका कारण मानिसहरूलाई अस्पतालले थेग्न सक्ने अवस्थाबाट बाहिर गयो अवस्था, अनि औषधिले पनि थेग्न सकेन। यो अवस्थालाई समाधान गर्नको लागि चीनले अब आरोग्यताका विषयहरूमा काम गर्ने, मानिसहरूलाई के के कारणले स्वास्थ्यमा समस्या भएको हो, मानसिक शारीरिक सबै प्रकारका स्वास्थ्यहरूमा भनेर एकदम ठुलो योजना लक्ष्य बनाएर उसले चाहिँ नि आरोग्यताका गतिविधिहरूमा एकदमै धेरै जोड दिएको पाइयो र यो प्रत्यक्ष रूपमा आफैले हेरेर, देखेर, जानेर, सिकेर यसबारेमा ज्ञान बढाउने अवसर मिलेको कारण यो आलेखमा म खास गरी चीनको ग्रामीण विकास मोडल र आरोग्यता विकास मोडेलको बारेमा थोरै भन्न जाँगर लागेको हो। समय सान्दर्भिक हुने प्रकारको आरोग्यताका गतिविधिहरूको विकास तथा नवयुगको सहज परिभाषा युग सुहाउँदो तथा समय सान्दर्भिक समाजको निर्माण अर्थात् नयाँ परिवेशको निर्माण गर्नु हो। हामीले वर्तमान समयमा अनुभव गर्दै आइरहेका विभिन्न परिस्थितिहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, आध्यात्मिक तथा धार्मिक आदि अवस्थाहरूमा रहेका नकारात्मक पक्षहरू, चुनौती तथा समस्याहरूलाई न्यूनीकरण गर्दै मानवीयतामा आधारित सर्वकल्याणका कार्यहरू गरी हरेक प्रतिकूल परिस्थितिहरूलाई सकारात्मकतातिर लाँदै समय सान्दर्भिक तथा युग सुहाउँदो बनाउनु नवयुग निर्माण हो। विश्व इतिहासको अध्ययन गर्दा प्राचीन, मध्य तथा आधुनिक कालमा तत्कालीन परिस्थितिहरूको माग अनुसार युग सुहाउँदो तथा समय सान्दर्भिक समाजको निर्माण गर्ने उद्देश्यले कैयौं पटक नवयुग निर्माणका सफल प्रयासहरू भएका र समयको आवश्यकता अनुसार निरन्तर भइ नै रहेका छन्। आज पर्यन्त यस विषयसँग सम्बन्धित आख्यान तथा तथ्याङ्कहरूले उजागर गरिसकेका छन्। यो विषयको सन्दर्भमा व्यक्ति स्वयं, परिवार, समाज तथा राष्ट्र हरेकका लागि मानवीय संसाधन अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। मानवीय संसाधन स्वस्थ, आरोग्य चुस्त दुरुस्त तथा प्रभावकारी हुनका लागि हरेक मानव सुखी, खुसी, शान्त, आनन्दित र हर प्रकारले समृद्ध हुनु अति आवश्यक हुन्छ। तर वर्तमान समयमा करिब करिब विश्वभरि नै उचित व्यवस्थापनको अभाव र विविध चुनौती तथा समस्याहरूका कारणले सबैभन्दा बढी गिरावट तथा ह्रास मानवीय संसाधनमै आइरहेको छ र यो परिस्थितिले निम्त्याएका विभिन्न किसिमका शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक रोग तथा अस्वस्थताहरूका कारण विश्वभरि नै अस्पतालहरूले बिरामी थेग्न नसक्ने अवस्था सिर्जना हुँदै गइरहेको छ र अहिलेसम्म उत्पादन भएका आरोग्यताका एलोपेथिक औषधिहरूले पनि थेग्न नसक्ने अवस्था बनेको छ। यसका लागि आरोग्यता अपरिहार्य तथा अनिवार्य जस्तो बनेको छ। आरोग्यताका गतिविधिहरूमा अगाडि बढ्नका लागि चीनले धेरै सुधारका कार्यक्रमहरू अगाडि ल्याएको छ। नगरपालिकाका क्षेत्रभित्र पनि, ग्रामीण क्षेत्रभित्र पनि, मेटासिटीहरूमा पनि, साना ठुला सबै सहरहरूमा एकदमै अभियानका रूपमा आरोग्यताका गतिविधिहरू चीनले अगाडि बढाइरहेको छ र यही मोडललाई चीनका छिमेकी दक्षिण पूर्वी एसियाका देशहरू लाओस, म्यानमार, थाइल्यान्ड लगायत अरू देशहरूले पनि यसको अनुसरण गरिरहेका छन् र यो पनि प्रत्यक्ष देख्न, भोग्न, थाहा पाउन, यसको बारे ज्ञान लिने अवसर मिल्यो। यहाँ विस्तारमा म बताउनेछु। विश्वमै सबैभन्दा बढी जनसङ्ख्या भएको पूर्वी एसियन राष्ट्र चीनले विभिन्न रोगले ग्रसित आफ्ना बिरामी जनताहरूको चाप अस्पतालले धान्न सक्न छाडेपछि यस सम्बन्धमा पर्याप्त अध्ययन तथा अनुसन्धान गरेर आएको निचोड अनुसार स्वस्थ मानव, समृद्ध समाज तथा नवयुग निर्माण गर्ने उद्देश्यले दीर्घकालीन रूपमा नै योजना बनाएर आरोग्यताका गतिविधिहरूको अभियानको रूपमा बाटो, खोला, नहर छेउका खाली ठाउँहरू, सरकारी खाली जग्गाहरू र पुराना तथा विभिन्न बस्तीहरू हटाएर तथा सारेर टोल टोलमा अनिवार्य रूपमा सबैका लागि बिहान र साँझको सैर, मैत्री योग, सहर मैत्री पार्कहरू, योग व्यायाम मैत्री पार्कहरू, व्हिलचेयर तथा बेबी कार्ट मैत्री बाटोहरू र पार्कहरूको निर्माण धमाधम गरिरहेको छ। केही वर्ष यतादेखि हामीले यसबारे खोजेर थाहा पाउन, ज्ञान बढाउन पनि सक्छौँ। उक्त पार्कहरूको संरक्षण टोल समिति स्वयंले गर्ने गरी सानातिना सुधारका कामहरू टोल समिति आफैले तथा सामुदायिक सहयोगमा गर्ने र ठूलो सहयोग सरकारले गर्ने नीति बनाएको छ। प्राय सार्वजनिक खाली जमिन, बाटो, नहर, खोला तथा नदीको किनार र व्यस्त साँघुरो सहरभित्र रहेका पुराना गरिब, विपन्न र सुकुम्बासीहरू बसोबास गरेका बस्तीहरूका जनताहरूलाई सुलभ मूल्यमा निजी वासस्थान तथा एपार्टमेन्टहरू उपलब्ध गराएर उनीहरूलाई त्यहाँबाट ठाउँ सारेर सहरभित्र पार्क निर्माणका लागि उपयुक्त स्थानहरूको जोहो गर्दै आएको छ। आरोग्यताका गतिविधिहरू गर्न सहज हुने प्रकारका बाटोघाटो तथा पार्कहरू निर्माण गर्ने क्रममा वाकिङ, जगिङ, रमाइलो गर्ने, नाचगान गर्ने, योग साधना गर्ने, पिकनिक गर्ने लगायत सम्पूर्ण किसिमका रमाइलोहरू गर्ने, जमघट गर्न मिल्ने गरिकन यस प्रकारले पार्कको निर्माण गरेको छ, जसले व्यक्तिहरूलाई स्वस्थ राख्नलाई गर्ने प्रकारका गतिविधिहरूमा त्यही ठाउँमा भुलाउन सक्षम भएको छ र अनेक प्रकारका खास गरिकन मानसिक बिमारीहरू, शारीरिक बिमारीहरूबाट पनि बाहिर निकालेको छ। चाइनामा खास गरी वृद्धहरूलाई यो किसिमले सेवा दिने, आफैले नाच्ने, गाउने, पिकनिकको व्यवस्था, खुवाउने व्यवस्था गरेर उनीहरूलाई त्यतातिर आकर्षित गरेर एक्लोपनबाट बाहिर निकालेर हाँस्ने रमाउने अवसर दिएर आरोग्यताका गतिविधिहरूमा अग्रसरता देखाइरहेको छ चीनले। पार्कमा सबैका लागि खास गरी बिहान सबेरै उठ्न र साँझको खाना 6 बज्नु तथा सूर्यास्त हुनु अघि नै खाइसक्न र बेलुकाको खाना हल्का खान प्रोत्साहित गर्ने उद्देश्यले बिहान र साँझ दुवै समयमा 6 बजेदेखि 9 बजेसम्म सिपालु विषयगत प्रशिक्षकहरूको नेतृत्वमा शरीर झकझकाउन तथा तताउन, नृत्य गर्न, जोस बढाउने जोसिला गीत सङ्गीत तथा भजन कीर्तनहरू तथा झाँकीहरू, हँसाउन जोक तथा स्टोरी टेलरहरू, ताइची कम्फु कराटे, ताइकन्दोका सामान्य अभ्यासहरू, ग्राउन्ड तथा पेपरका क्यालिग्राफीहरू, लेखनका अभ्यासहरू, बिहान र साँझ सैर गर्न ब्लक ओछ्याइएका तथा ग्राभेल गरिएका फराकिला सहज बाटाहरू, हरिया बाटाहरू, खाली गोडा हिँड्न मिल्ने दुबो घाँस, प्रशस्त हरियाली तथा फुल बिरुवाहरू, वन जङ्गल जस्तै देखिने वृक्षारोपण, सुन्दरता तथा व्यवसायका लागि पोखरी, पोखरीमा सुन्दरता तथा व्यवसायका लागि कमलको फुल खेती, माछा मार्न बल्छी खेल्न मिल्ने गरी माछा पालन आदिको व्यवस्था, पानीका झरना तथा वाटर फाउन्टेनहरू, टोल समितिबाट सित्तैमा माइक र लाउड स्पिकरहरूको व्यवस्था, ओछ्याउने कुराहरू, बस्ने कुराहरूको व्यवस्था, खाना पकाउने भाँडाहरूको व्यवस्था, कुर्सी, टेबल, जे चिज चाहिन्छ पार्कमा हरेक प्रकारका गतिविधिहरू गर्न ती सबै उपलब्ध गराउने व्यवस्था, शरीर तन्काउन सबै उमेर समूहका लागि उपयुक्त हुने योग व्यायामका विभिन्न उपकरणहरू, आराम तथा विश्राम गर्न मौलिक कला प्रस्तुत गर्ने अस्थायी छाप्रोहरू, चिल्ड्रेन पार्कहरू, सबैतिर पर्याप्त बत्ती र चार्जेबल विद्युतीय सर्किटहरू, स्वच्छ पानी पिउने सुविधा, टोयलेट बाथरुमको सुविधा, कपाल काट्ने सुविधा, औषधि पसल, तरकारी तथा दैनिक उपभोगका सामग्रीहरूको बजार, हल्का खाना खान मिल्ने रेस्टुरेन्टहरू, हर्बल चिया कफी ठेला स्ट्यान्डहरू, स्वच्छ र ताजा खाना मात्र बेच्न पाउने अर्थात् प्रोसेस्ड तथा डिब्बाबन्द खाना बेच्न नपाइने ठेला रेस्टुरेन्टहरू, भटमासको ताजा दुध, सोया मिल्क, विभिन्न जडीबुटीका रसहरू, ग्रिन टी फ्री तथा शुल्क तिरेर सेवा प्रदान गर्ने र घर फर्कन आवश्यक परे नजिकै ट्याक्सी स्ट्यान्डको आदिको व्यवस्था टोल समितिको स्वीकृतिमा राख्न पाइने व्यवस्था गरेको छ चीनले अत्यन्तै व्यवस्थित ढङ्गले र यसले धेरै व्यक्तिहरूलाई सहजता प्रदान गरेको छ, आरोग्यका गतिविधिहरूमा अग्रसर गराएको छ र स्वस्थ बनाएको छ हर प्रकारले। यसरी स्वस्थ मानव, समृद्ध समाज तथा नवयुग निर्माण गर्ने उद्देश्यले निर्माण गरिएका सबै आरोग्य मैत्री पार्कहरूमा सबै किसिमका सुविधाहरू उपलब्ध नभए पनि कुनै पार्कमा केही सुविधाहरू र कुनै पार्कमा केही सुविधाहरूको प्रयोग गर्न चाहने नागरिकहरूलाई अपर्याप्त तथा असुविधा नहुने गरी उपलब्धता पर्याप्त मात्रामा गराइएका छन्। यस किसिमले निर्माण गरिएका पार्कहरू सबै उमेर समूहका लागि रमाइलो तथा गुणस्तरीय समय बिताउन अत्यन्तै उपयोगी साबित भएका छन्। स्वस्थ मानव तथा आरोग्य जीवन, समृद्ध समाज तथा नवयुग निर्माण गर्ने उद्देश्यले निर्माण गरिएका यस्ता आरोग्य मैत्री पार्कहरूको प्रभावकारिता हेर्न तथा जाँच्न र भविष्यको नीति तथा योजना निर्माण गर्नका लागि विभिन्न समयमा गरिएका अध्ययन तथा अनुसन्धानका तथ्याङ्कहरूले जीवन व्यवस्थापनको सङ्घर्षमा व्यस्त किशोर तथा युवा पुस्ताहरूले सबैभन्दा कम लाभ लिएका र प्रौढ, बिरामी तथा वृद्ध वृद्धाहरूले सबैभन्दा बढी लाभ लिएका तथ्यहरू उजागर गरेका छन् र ठूलो सङ्ख्याले स्वस्थ जीवन तथा आरोग्य जीवनशैली जिउन यस्ता गतिविधिहरू अत्यन्तै आवश्यक, प्रभावकारी तथा उपयोगी रहेको बताएका कारण चीनमा यो कार्यलाई तथा यो अभियानलाई वर्तमान समयमा अझ द्रुत गतिमा अभियानको रूपमा अगाडि बढाइएको छ। यस्ता पार्कहरू तथा बाटोघाटोहरू वर्तमान समयमा लगभग सहयोग, दान तथा परोपकार गर्न चाहने मनकारी वर्गहरू तथा सम्पन्न वर्गहरू र विज्ञापन राखेर आफ्नो पेसा व्यवसायको प्रवर्धन गर्न चाहने व्यवसायीहरूको दान तथा सहयोगले नै पूर्ण रूपमा चल्न थालिसकेका छन् र सरकारले लगानी तथा भूमिका गौण गराउँदै लगेको छ। चीनको विकासका यस्ता नमुनाहरूबाट प्रभावित भएर दक्षिण पूर्वी एसियाका राष्ट्रहरू म्यानमार, लाओस, थाइल्यान्ड, ब्रुनाई, सिङ्गापुर त आफै विकसित छ र पनि आरोग्यताको गतिविधिमा चाइनाको मोडल सिङ्गापुरले पनि थोरै अनुसरण गरेको पाइयो। यसरी स्वस्थ मानव तथा आरोग्य जीवनशैली, समृद्ध समाज तथा नवयुग निर्माण गर्ने उद्देश्यले हाल ठ्याक्कै यही नमुना विकास पद्धति सुरु गरिसकेका छन् छिमेकी अरू राष्ट्रहरूले, टाढाका राष्ट्रहरूले समेत। म पङ्क्तिकार हाल म्यानमारमा रहेर यो सबै विकासका नमुनाहरूको तथा आरोग्यताका गतिविधिहरूको विकासको प्रत्यक्षदर्शी भएर यो लेख लेखिरहेको छु। नवयुग निर्माण गर्ने सन्दर्भमा नेपालले पनि यस्तो आरोग्यताका गतिविधिहरूको विकास तथा निर्माणको नमुना पद्धतिको सिको गरेर स्वस्थ मानव, आरोग्य जीवनशैली, समृद्ध समाज तथा नवयुग निर्माण गर्ने कार्यमा सफलता हासिल गरी सामाजिक तथा सांस्कृतिक विकासमा उल्लेख्य नमुनाका कामहरू गर्न सक्दछ। हामीले पनि यस प्रकारका राम्रा कुराहरू सिक्नलाई ढिलो गर्नु हुँदैन, किनकि आरोग्यताको गतिविधि नभइकन अबको समाज उँभो लाग्न सक्दैन। अबको समाजलाई उँभो लगाउने भनेको आरोग्यताका गतिविधिहरू। आरोग्यताका गतिविधिहरूमा खास गरिकन हामीले नम्बर वाइज भन्नुपर्दा योग ध्यानका गतिविधिहरू, प्राकृतिक गतिविधिहरू जसले हामीलाई पञ्चतत्त्वसँग नजिक गराउँछ, पृथ्वी, जल, अग्नि, वायु, आकाशसँग नजिक गराउँछ र हाम्रो शरीरको पञ्चतत्त्व सन्तुलित गर्न मद्दत गर्दछ र अनेक प्रकारका रोगहरूबाट मुक्त गर्दछ। त्यसैगरी आयुर्वेदिक चिकित्सा, हर्बल चिकित्सा, चिकित्साका थुप्रै अरू प्रकारहरू छन् जुन आरोग्यतासँग सम्बन्धित रहेका छन्, जसको साइड इफेक्ट तथा अतिरिक्त प्रभाव छैन, फाइदै फाइदा मात्रै छ। एउटा कुराको उपचार गर्यो भने स्वस्फूर्त रूपमा अरू प्रकारका समस्याहरूको तथा रोगहरूको पनि उपचार हुन्छ। त्यस्तो शक्ति हुन्छ आरोग्यताका गतिविधिहरूसँग। यसकारण अबको दिन एलोपेथिक अस्पताल, एलोपेथिक औषधि, मेडिकल साइन्स, नयाँ आधुनिक चिकित्सा भन्दा पनि आरोग्यताका गतिविधिहरूमा अग्रसर गराएर, आरोग्यतामा सबैलाई संलग्न गराएर मात्रै व्यक्तिको, मनुष्यको आन्तरिक र बाहिरी विकास गर्न सहज किसिमले सकिन्छ। अन्यथा नभए हामीले देखिरहेका छौँ, एकदमै मुस्किल अवस्था आइरहेको छ। रोगहरू महामारीका रूपमा बढिरहेका छन्, जुन मेडिकल साइन्सले तथा एलोपेथिक औषधिहरूले थेग्न सक्ने भन्दा बाहिर गइरहेको छ। यसको समाधान सिर्फ आरोग्य गतिविधिहरू तथा आरोग्य पर्यटनका गतिविधिहरूबाट मात्र गर्न सकिन्छ। यो विश्वले बुझिसकेको छ र यसै कारणले विश्वले अहिले आरोग्यताको गतिविधिहरूमा एकदम तीव्र गतिमा प्राथमिकता तथा महत्त्व प्रदान गरिरहेको छ र आरोग्यताका गतिविधिहरू संसारभरि नै बढिरहेका छन्। अनि हाम्रो नेपालको सन्दर्भमा आरोग्यता गतिविधि तथा आरोग्य पर्यटनको सम्भावना अत्यधिक भएकोले हर प्रकारले योग ध्यानका किसिमले पनि अथवा अध्यात्म साधनाका किसिमले पनि, प्राचीन औषधि चिकित्सीय पद्धति अथवा आयुर्वेद चिकित्सा पद्धति, प्राकृतिक चिकित्सा पद्धति, यो ध्वनि चिकित्सा पद्धति, मर्म चिकित्सा पद्धति धेरै प्रकारका छन्। त्यसमा पनि अनि प्रकृतिसँग नजिक गराउन सक्ने हाम्रा सुन्दर भूगोल, पर्यावरण, जैविक विविधता सबै कुराले यो आरोग्यताका गतिविधिहरू गर्न गराउन, पुरै विश्वलाई हामीतिर आकर्षित गर्न, हामीसँग भएका कुरा पुरै विश्वमा पुर्याउन, फैलाउन हामीलाई एकदमै सुवर्ण अवसर छ। किनकि हामीसँग प्राकृतिक रूपमै थोरै खर्चमै विकास गर्न सकिने आरोग्यताका प्रशस्त गतिविधिहरू छन्। अहिलेको विश्वले आरोग्यतालाई मन पराइरहेको र एकदमै बजार बढिरहेको, माग बढिरहेको सन्दर्भमा हाम्रा लागि आरोग्यताका गतिविधिहरू समावेश गरिएको नवयुग निर्माणको सन्दर्भ अत्यन्तै समय सान्दर्भिक हुन्छ र यसमा हामी अगाडि बढ्नुपर्छ, बढिरहेका छौँ। अझ तीव्र गतिमा अगाडि बढ्नु आजको चाहिँ आवश्यकता हो। नवयुग निर्माण र नेपालको सन्दर्भ पनि थोरै जोडौँ। वर्तमानको भागदौड, प्रतिस्पर्धा, तनावग्रस्त जीवनयापनका कारण अस्तव्यस्त जीवनशैली जिउन बाध्य भएका सबै पुस्ताहरूलाई यस किसिमको जीवनशैलीबाट राहत प्रदान गर्न नेपालमा पनि नवयुग निर्माण गर्ने उद्देश्यले नेपालको आधुनिक वैज्ञानिक आध्यात्मिक संस्था जीवन विज्ञान प्रतिष्ठान तथा जीवन विज्ञान आरोग्य केन्द्रले सम्माननीय प्रधानमन्त्री, उपप्रधानमन्त्री तथा राज्यका प्रमुख दलका प्रमुख राजनेता तथा सदस्यज्यूहरू र राज्यको स्थायी सरकार निजामती सेवाका उच्चपदस्थ पदाधिकारीहरूज्यूको समुपस्थितिमा भर्खरै लुम्बिनीमा सम्पन्न गरेका कार्यक्रमहरू राष्ट्रव्यापी विराट चक्र विज्ञान, विराट अध्यात्म जागरण, आध्यात्मिक लुम्बिनी सङ्कल्प पत्र, पर्यटन आरोग्य पर्यटन अवधारणा पत्र जारी गरिएको र यसै सन्दर्भमा यही पृष्ठभूमिमा टेकेर सरकारले नीति तथा कार्यक्रमहरूमा योग, ध्यान, स्वजागरण र नेपाललाई शान्ति पर्यटन तथा विश्व शान्तिको केन्द्र बनाउने जस्ता सनातन अध्यात्मका महत्त्वपूर्ण विषयहरू समावेश गरिएको परिप्रेक्ष्यमा चीनबाट सुरु भएको नवयुग निर्माणको यो नौलो नमुना विकास पद्धतिबाट सिकेर नेपालले आफ्नो आवश्यकता अनुकूल हुने किसिमले उपरोक्त गतिविधिहरूका साथसाथ योग, ध्यान, व्यायाम तथा स्वजागरणका विविध आध्यात्मिक कार्यक्रमहरू, प्राकृतिक चिकित्साका, आयुर्वेद चिकित्साका साथै अन्य चिकित्साका कार्यक्रमहरू गर्न मिल्ने सुविधायुक्त पार्कहरूको, बाटोघाटोको अथवा ठाउँहरूको निर्माण गरी मानव संसाधनको उचित विकासका साथै सामाजिक तथा सांस्कृतिक विकासमा अग्रसर हुनु आजको प्राथमिक आवश्यकता बनाइनु पर्दछ। आरोग्यताका गतिविधिहरूलाई अझ तीव्र गतिमा अगाडि बढाउनका लागि तथा विकास, निर्माण, सम्वर्धन, प्रवर्धन, बजारीकरण, नयाँ क्षेत्रहरूको उत्खनन, विकास गर्नका लागि पछिल्लो चरणमा सरकारले पनि निकै चासो देखाएको छ, नेतृत्व लिएको छ र आवश्यक नीति निर्माणहरूमा पनि सहयोग गर्दै आएको छ। भर्खरै नेपाल सरकार र जीवन विज्ञान आरोग्य केन्द्रको सिफारिसमा विश्वकै सरकार, विश्वकै केन्द्रीय संगठन संयुक्त राष्ट्रसङ्घले अप्रिल 15लाई आरोग्य दिवस अथवा अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने घोषणा गरेको छ र यसको तयारी पनि जोडतोडले चलिरहेको छ। यसका साथै नेपाल सरकारले सन् 2027लाई आरोग्य वर्ष समेत घोषणा गरिसकेको छ र आरोग्यताको गतिविधिहरूका लागि तथा आरोग्य पर्यटनका विकास, निर्माण, सम्वर्धन, प्रवर्धन, बजारीकरण आदि सबै प्रकारका कामहरू गर्नका लागि विशेष किसिमको नीति पनि ल्याउँदैछ, विशेष प्रकारका कार्यक्रमहरू पनि अगाडि बढाउँदैछ र नेपालमा अब आरोग्यका गतिविधिहरू बिस्तारै अगाडि बढ्दै गइरहेका छन् र नेपाललाई समृद्ध देश, समृद्ध नेपाली बनाउन सकिने अवस्था बन्दै गइरहेको छ। नेपाललाई आरोग्यको हब तथा योग ध्यान केन्द्रको हब अथवा केन्द्र बनाउन सक्ने अवस्था पनि, सम्भावना पनि बढ्दै गइरहेको छ। आरोग्य पर्यटनका गतिविधिहरूका लागि तथा आरोग्य पर्यटनको विकासको अत्यन्तै धेरै सम्भावना रहेको अथवा पुरै देश नै आरोग्यका लागि नै उपलब्ध भए जस्तो हाम्रो सुन्दर देश, प्राकृतिक देश, धार्मिक देश, सांस्कृतिक देशलाई हामीले आरोग्य पर्यटकीय स्थलका रूपमा विकास गर्नुपर्छ अबका दिनहरूमा। हामीले आरोग्य पर्यटनको विकास तथा नवयुग निर्माणको यस पाठलाई यहीँ सम्पन्न गरेका छौँ। अर्को पाठमा फेरि नयाँ विषयमा उपस्थित हुनेछौँ। त्यति बेरसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।